52.31 अङ्कले बढ्यो नेप्से सूचक। अपी पावर र नेपाल टेलिकमको कारोबार उच्च। अपी पावरले धितोपत्र बोर्डबाट पायो हकप्रद निष्कासन अनुमति। नेप्सेमा राष्ट्र उत्थान लघुवित्तको सेयर सूचीकृत। गरिमा विकास बैंकको साधारण सभा आह्वान, बोनसपछि थप 1 लाख किता सेयर निष्कासन गर्ने। तोलामा 3500ले घट्यो सुनको भाउ। 1,42,000ले लिए सहुलियत दरमा 2.5 खर्ब ऋण। सरकारले खुलायो केराउ, सुपारी र मरिचको आयात। अब डिजिटल माध्यमबाटै 2 अर्बसम्मको सरकारी राजस्व भुक्तानी गर्न सकिने। जापानले नेपाललाई 2 अर्ब 61 करोड अनुदान दिने। र वैदेशिक रोजगारीमा जानेलाई अब त्रिभुवन विमानस्थलका सबै गेट खुला, लाइन बस्नु नपर्ने।